राधेश्याम। आउनुहोस्, आजको यस भिडियोमा कृष्ण जन्माष्टमीको विषयमा केही चर्चा गरौँ। भगवान नारायणले सत्य, त्रेता, द्वापर, कली मध्ये यी चार युग मध्ये द्वापर युगमा कृष्णको रूपमा अवतार ग्रहण गर्नुभयो। जति बेला वसुदेव पिता र माता देवकीको पुत्रको रूपमा यस धराधाममा पाल्नुभएको थियो। त्यो समय भाद्र महिना थियो, कृष्ण पक्ष अष्टमी तिथि, बुधबार, रोहिणी नक्षत्र परेको थियो अनि रातको 12 बजेको समय थियो। भगवान यस धराधाममा पालेको र यस धराधाममा प्राकट्य भएको दिन। त्यसै दिनलाई हामी सनातनीहरू, हामी भगवानका उपासकहरू अहिले पनि के गर्दैछौँ, भगवानको प्राकट्य उत्सव मनाउँदै आएका छौँ। भगवानको त्यो जन्म दिवसलाई विशेष गरेर उपासना गरेर, भजन कीर्तन गरेर, सत्सङ्ग गरेर, झुला महोत्सव गरेर एकदम आनन्द हर्ष उल्लासका साथ मनाउने गरेका छौँ। 2081 सालको कृष्ण जन्माष्टमी पनि भाद्र महिनाको 10 गते परेका छन्। भगवानको त्यो प्राकट्य भएको दिवसको सबै तिथि मिति नक्षत्रको संयोग त प्राय कमै मिल्छ, तर अहिलेको वर्ष चाहिँ दुईटा कुरा चाहिँ ठ्याक्कै मिलेको छन् हेर्नुहोस्। त्यो भएर अहिलेको कृष्ण जन्माष्टमी विशेष फलदायी र विशेष महत्त्वदायी रहेका छन्। जस्तो भाद्र महिनाको 10 गते, भाद्र महिनाको 10 गते कृष्ण पक्षको अष्टमी तिथि अर्थात् कृष्ण जन्माष्टमी अनि सोमबार परेको छ। सोमबार पनि कसको? भगवान शङ्करको बार। बुधबार कसको? भगवान विष्णुको बार। विष्णु र शङ्कर के एउटै परमब्रह्म, त्यस भएर भगवानकै बार परेको छ सोमबार। यो पनि एकदम संयोग हो। भने अर्को कुरा के भन्नुहुन्छ भने यसपालाको कृष्ण जन्माष्टमी किन भन्नुहुन्छ भनेपछि यो संयोग एकदम कम मिल्छ। अष्टमी तिथि र रोहिणी नक्षत्र यसपाला रहेका छन्। रोहिणी नक्षत्र जब रातको 12 बजे भगवानको कृष्णको प्राकट्य भएको थियो भने रातको त्यही दिन 10 बजे राति 9 बजेर 16 मिनट पश्चात 16 मिनट पछाडि चाहिँ रोहिणी नक्षत्र प्रवेश गर्छन्, रोहिणी नक्षत्रले छुन्छ भने त्यही दिनको राति के भयो, अष्टमी तिथि पनि रह्यो र रोहिणी नक्षत्र पनि रह्यो। त्यसो भएको हुनाले यसपालाको कृष्ण अष्टमी को दिन विशेष फलदायी र विशेष महत्त्वपूर्ण रहेको छ। अब आउनुहोस्, त्यस दिन के गर्ने त भने त्यस दिन बिहानै उठिसकेपछि आफ्नो बिस्तराबाट उठेर कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्द प्रभाते कर दर्शनम आदि मन्त्र आफ्नो हातका चक्रहरू हेरेर आफ्नो बिस्तराबाट जागेर पृथ्वी मातालाई दण्डवत गर्दै नित्य स्नान गरेर त्यसपछि पूजा स्थानमा जानुहुन्छ हजुर। अनि त्यसपछि भगवानलाई गएर भगवानका विग्रहहरू लड्डु गोपाल, बाल गोपाल कसलाई राख्नु भएको छ सबैलाई स्नान गराउनुहुन्छ। अनि अघिल्ला दिन ल्याएको वस्त्रलाई अघिल्ला दिन ल्याउनु भएको छ अथवा त्यही वस्त्रलाई धुनु भएको छ के छ, सकेसम्म त्यो दिन नयाँ वस्त्र या धोएका सफा वस्त्र लगाइदिनुहोस्। अनि त्यसपछि भगवानको नित्य सधैँ जस्तो पूजा, पञ्चोपचार, षोडशोपचार, त्यसपछि दशोपचार कसरी सक्नुहुन्छ, पाद्यम, अर्घ्यम, आचमनीयम, पञ्चामृतम, शुद्धोदकान, त्यसरी फल नैवेद्य आदिले भगवानको सेवा गर्नुहोस्। अनि भगवानको सेवा गरिसकेपछि भगवानलाई चामर, पङ्खा, धूप बत्ती, आरती सबै गरिसकेपछि विशेष गरेर भगवानलाई मयुरको प्वाख धेरै प्रिय लाग्छ। अनि मयुरको प्वाख पनि अघिल्लो दिन ल्याउनु भएको छ या त्यही दिन पाइन्छ बिहान नजिकै त्यहीँ कतै मयुरको प्वाख ल्याएर त्यो मयुरको प्वाख भगवानको शिरमा राखेको अनुभव हुने गरी भगवानको टक्क बालगोपालको पछाडि जस्ट पछाडि मयुरको प्वाख सकेसम्म जोडी प्वाख, जोडी मयुरको प्वाख ल्याएर भगवान कृष्णलाई, बालगोपाललाई अर्पण गर्नुहोस्। अनि त्यसपछि अर्को विशेष कुरा, आफ्ना साना साना नानी बाबुहरू जो कृष्ण बन्न, राधा बन्न, रुक्मिणी बन्न साह्रै रहर गरेका हुन्छन्। उनीहरूलाई पनि ती कृष्णका वस्त्रहरू ल्याएर, त्यसपछि बाँसुरी ल्याएर त्यो आफ्ना नानी बाबुहरूलाई पनि सजाउनुहोस्। जुन सजाउँदा हजुरलाई आफ्नै छोरामा कृष्णको भान हुन्छ, आफ्नै छोरीमा रुक्मिणीको राधाको भान हुन्छ, त्यो भाव आउँछ। अनि त्यसरी आफ्ना छोरा छोरीहरूलाई, आफ्ना साना साना नानी बाबुहरूलाई राधा कृष्णको रूपमा त्यसरी एकदम सजाउनुहोस्, एकदम राम्रा राम्रा बनाउनुहोस्। भगवान को त्यो कृष्ण जन्माष्टमीको दिन, त्यो उत्सवको दिन विशेष गरेर दिनभर अरूको नराम्रो कुभलो कहिल्यै नचिताउनुहोस्। दिनभर भगवानको नाम सङ्कीर्तन गर्नुहोस्। सक्नुहुन्छ उपवास बस्नुहोस्, सक्नुहुन्छ दान गर्नुहोस्, पुण्य गर्नुहोस्, धर्म गर्नुहोस्, मन्दिर जानुहोस्, भगवान कृष्णको मन्दिर जानुहोस्। त्यसपछि अनि साँझमा आउनुहोस्। पुनः सकेसम्म बिहानैदेखि त्यो दिन भोलिपल्ट बिहानसम्म 24 घन्टासम्म सक्नुहुन्छ भगवान कृष्णको नाममा अखण्ड बत्ती जगाउनुहोस्, अखण्ड बत्ती बाल्नुहोस्। अनि त्यसपछि त्यही दिन साँझ राति चाहिँ जागराम गर्नुहोस्। यदि सक्नुहुन्न भने पनि भगवान कृष्णको चाहिँ रातको 12 बजेको समयमा चाहिँ के भएको थियो, प्राकट्य भएको थियो। त्यो भएर रातको 12 चाहिँ अवश्य बजाउनुहोस्। दिनभर झुला महोत्सव गर्नुहोस्, सङ्कीर्तन गर्नुहोस्, नाच्नुहोस्, गाउनुहोस्, कीर्तन गर्नुहोस्। यस्तो प्रकारले त्यो दिनलाई एकदमै राम्रो र सुन्दर बनाउनुहोस्। भगवान कृष्णको अनन्य भक्ति गर्नुहोस् भन्दै अनि त्यसपछि अघिल्ला दिन चढाएका, अघिल्लो दिन चढाएका ती अघिल्लो दिन चढाएका कृष्णलाई चढाएका ती मयूरका प्वाखहरू लगेर आफ्नो ढोकामा राख्नुहोस्। त्यसो गर्नुभयो भनेपछि हजुरको घरमा जो अशान्ति छ, जो दम्पतिमा कुरा मिल्दैन, कुरा म्याच गर्दैन भने पनि त्यो दोष काटिएर अनि घरको वास्तु दोष छ भने पनि त्यो वास्तु दोषहरू काटिएर त्यो वास्तु दोष आफै हटेर जानेछ र भगवानको अनन्य कृपा आशीर्वाद फल प्राप्त हजुरहरूलाई हुनेछ भन्दै कृष्ण अष्टमीको यहाँहरू सबैलाई विशेष विशेष शुभकामना भन्दै सबैलाई कृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना व्यक्त गर्दै यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूको समय शुभ रहोस्, भगवान कृष्णको अनन्य कृपा आशीर्वाद प्राप्त होस् भन्दै आजको यस सानो भिडियोलाई यहीँ राधे राधे।